राति 12 बजेदेखि हाम्रो लागि मौन अवधि सुरु हुनेछ। यिनीहरूका लागि मनी अवधि सुरु हुँदैछ। मनी अवधि, मनीबाट विचलित नहुनु होला। पहिलो कुरा, प्रचण्डहरू, माधव नेपालहरू, एमाले, काङ्ग्रेस, माओवादी लगायतका मान्छेहरूले दिउँसो भोट माग्न आएका थिए। उनीहरूले भोट के भनेर माग्ने हो? फेरि पनि 17,000 मान्छे जात जातिका नाममा लडाएर मार्छौँ अनि 5,000 को जिम्मा लिन्छौँ, हामीलाई भोट दिनुहोस् भनेर माग्ने हो कि के भनेर माग्ने हो? फेरि पनि सहकारीबाट, ब्याङ्कबाट लिएको ऋण तिर्न नसकेर कुपोषित आमाहरूले भर्खरै जन्मिएको बच्चालाई पोषणयुक्त खाना पनि खुवाउन नसकेर भर्खर जन्मिएको दुईटा छोरी सहित इनारमा हाम फालेर मरेको समाचार केही अघि थाहा पाउनुभयो होला। त्यसरी नै नेपाली जनतालाई फेरि पनि इनारमा हाम फालेर, बाणगङ्गामा हाम फालेर मर्न बाध्य गराउँछौँ, हामीलाई भोट दिनुहोस्, यही भनेर भोट माग्ने हो उहाँहरूले कि के भनेर भोट माग्ने हो? दिनै पछि बाकसमा लासहरू भरेर नेपाल ल्याइरहन्छौँ, दसैँमा हाम्रो खाना त्यही हुनेछ, त्यही भन्ने हो दलका नेताहरूले कि के भनेर भोट माग्ने हो? भोट माग्नका लागि उहाँहरूसँग आधार के छ? हामीसँग राजमान मानवज्यूले देखाइसक्नु भएको छ, उहाँको नेतृत्वमा एउटा लेभलमा, एउटा टोलमा एकजना पनि बेरोजगार कोही पनि युवाले त्यो पीडा भोग्नु परेको छैन। माइक्रो लेभलमा उहाँले प्रमाणित गरेर देखाउनु भएको छ। उहाँले काकताली पर्ला यो किर्तिपुरमा एकजना मेयरको दुखद निधन होला अनि म यहाँको मेयरको उम्मेद्वार बनाउला भनेर च्याखे थाप्नका लागि 16 वर्ष अगाडिदेखि यो भुइँ बढार्दै आउनुभएको थिएन। यस्तो दिन आउला उहाँले सोच्नु भएको थिएन। मेयर बन्नका लागि उहाँ आफ्नो समाजसेवाको काम गरिरहनु भएको थिएन। कुनै कमिसन लिनका लागि उहाँलाई मेयर बनिरहन पर्छ, केही तलब भत्ता आउला, यो जरुरी छैन। मैले यस पूर्व पनि भनेको छु, सञ्चार माध्यममा पनि बताएको छु, धेरै मान्छेहरूलाई उहाँ राजनीतिक मान्छे होइन, उहाँलाई जानकारी छैन, कसरी चलाउनु पर्छ मेयर भनेर थाहा छैन। यस्तो प्रश्न सोध्नेहरूका लागि मलाई थाहा छ, सिक्किमलाई इन्डियाले विलय गराएको बेलामा यहाँबाट त्यो घटनाको विरुद्धमा राष्ट्रियताको सम्बन्धमा चेतनाको बिगुल फुक्ने मान्छे हाम्रो राजमान मानवज्यू हुनुहुन्छ। उहाँ राष्ट्रियताको, जात जातिको, धर्म संस्कृतिको, सबैको ऐक्यताको आधार हुनुहुन्छ। यसैले उहाँले आफ्नो नाम पछाडि मानव राख्नु भएको छ। मानव एकताको प्रतीक हो। तपाई कोही काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा इत्यादि कसैको उहाँ विरोधी होइन। उहाँ एमालेको पनि मान्छे हो, माओवादीको पनि मान्छे हो, राप्रपाको पनि हो, रासोपाको पनि हो, लोसपाको पनि हो, सबैको मान्छे हो। किनकि मेयर हुनका लागि जब दलको हुन्छ, तपाईले उसलाई भेट्नका लागि आफ्नो कुरा राख्न पनि पार्टीको च्यानल मार्फत जानुपर्छ। तपाईको सोझो सम्पर्क उहाँसँग हुनेछ। उहाँले यस पूर्व नै घोषणा गर्नुभएको छ, मैले मेरो सचिवालयमा मेरा परिवारका मान्छे राख्दिनँ, सोझो जनतालाई भेट्नका लागि, कुरा गर्नका लागि म भोलि पनि यो सडकमा आएर हिजो जस्तो सफा गर्ने काम पनि गरिरहनेछु, अरू कामहरू पनि म गरिरहनेछु। यस पूर्वका धेरै योजनाहरूमा, ठुला ठुला परियोजनाहरूमा उहाँले सक्रियतापूर्वक, सफलतापूर्वक आफ्नो नेतृत्व कति सफल छ, सबल छ भन्ने देखाइसक्नु भएको छ। राष्ट्रिय योजनाहरूमा उहाँ हुनुहुन्छ, धेरैलाई जानकारी नहुन सक्छ। कतिपयले मैले भन्ने गरेको सुने कि राजमान मानवज्यूलाई अलिकति आउटर एरियाका अलि छेत्री बाहुन साथीहरू भएको ठाउँमा मत कम आउला कि भनेको पनि मैले सुने। तर राजमान मानवज्यू, तपाईँले 16 वर्ष अगाडिदेखि यो बढार्दै हिँड्दा यो घर छेत्रीको हो कि बाहुनको हो भनेर माथि हेरेर बढार्नु भएको हो? त्यस्तो।
हो। तपाईले क्षेत्री बाहुन जनजाति नेवा समुदाय सबैको अगाडि घर अगाडि बढार्नु भएको छ, घर छुट्याउनु भएको छैन। उहाँले तपाईले गर्नुभएको फोहोर सफा गर्दै हिँड्नु भएको छ। यसैले जति साथीहरू बाहिरबाट आएर यहाँ बसोबास गर्ने हुनुहुन्छ, म ढुक्क छु, विश्वस्त छु कि राजमान मानवज्यूले हिजोदेखि नै यी कामहरू गर्दा कुनै जात जाति समुदाय छुट्याउनु भएन। आज मतदाता साथीहरूले त्यो छुट्याउनु हुने छैन। तपाईको आँखाले जे देखिरहेको सत्य छ, यो 16 वर्ष अगाडिदेखि न्याय तपाईले गर्नुहुन्छ, मलाई विश्वास छ। उहाँले कहिल्यै पनि अरू दलहरूलाई विरोध गरेर गाली गरेर कुरा गर्नुभएको, भाषण गर्नुभएको मैले सुनेको छैन। विकृतिको विरुद्ध उहाँ बोल्नु भएको छ, अन्यायको विरुद्ध बोल्नु भएको छ, शोषण दमन उत्पीडनका विरुद्ध बोल्नु भएको छ। तर दलहरूले जे जति कामहरू गरे उनीहरूले आफ्नो समयमा आफूले जाने जति, आफूले थाहा पाए जति गरे, त्यसको लागि धन्यवादै छ। तपाईहरुको समयमा यसरी एउटा मेयर पनि प्रत्यक्ष निर्वाचित कार्यकारी बनेर साँच्चै उदाहरण कायम गर्न सक्ने गरिकन क्षमतावान हुन सक्छ, दल बाहिरबाट पनि हुन सक्छ, यो सोचाइ नै थिएन, यो चेतना थिएन। यो चेतनाको लहर सुदूर पूर्वदेखि सुदूर पश्चिम हुँदै राजधानीसम्म, हर्क साम्पाङज्यूदेखि गोपी हमाल हुँदै बालेन शाहज्यूसम्मले स्थापित गर्नुभयो। उहाँहरूले स्थापित गर्नुभएको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख स्थानीय सरकारको नेतृत्वमा रहे जस्तै देशैभरिको नेतृत्वमा पनि रहन सक्ने व्यवस्था त्यो रह्यो भने देशले कसरी प्रगति गर्नेछ एउटा उदाहरणको रूपमा स्थापित भयो। जनलहर सिर्जना भयो। त्यो जनलहरलाई रोक्नका लागि अरू केही षड्यन्त्रहरू भए, जुन षड्यन्त्र अहिले फेरि मटियामेट भइरहेको छ, त्यो धुलिसात हुँदैछ। मैले दोष कसैलाई लगाइरहेको छैन। यस्तो षड्यन्त्रहरू बेला बखत धमिलो पानीमा माछा मार्ने प्रयत्न कतै कतैबाट हुन्छ, त्यो सामान्य कुरा हो। तर जनताको चेतनाको लहर, यो लहर एउटा महान आँधी हो। यो आँधी जसरी पनि बढ्छ बढ्छ। यो पुरातन सोच, पुरातन शैली, संसदीय व्यवस्थाको धङधङी, यो धोद्रो रुख हो, यो ढल्छ ढल्छ। त्यसको लागि देशैभरिका लागि एउटा उपमा बनेर बालेन शाहज्यू, हर्क साम्पाङज्यू, गोपी हमालज्यू जस्तै अब नेपालको हरेक परिवर्तनमा राजनीतिक चेतनाको लहरमा आफ्नो स्थापत्य दरोसँग प्रमाणित गरेको यो किर्तिपुर यो पटकको उपनिर्वाचनमा साँच्चै अर्को एउटा कोसेढुङ्गा साबित हुनेछ। र राजमान मानवज्यूको यो अहिलेको निर्वाचनमा उम्मेदवारी केवल उहाँको मात्रै उम्मेदवारी होइन, यो एउटा चेतनाको लहरको उम्मेदवारी हो। यो व्यवस्था विरुद्धको एउटा महान आँधी हो। त्यो व्यवस्था भनेको कुनै वंशवादका लागि होइन, त्यो व्यवस्था भनेको कुनै निरङ्कुशताका लागि होइन, जनताको अधिनायकत्वका लागि हो। त्यो अधिनायकत्वको प्रतिनिधित्व साँच्चै श्रम गरेर मुलुकलाई बनाउन सकिन्छ भन्ने एउटा श्रम संस्कृतिको संस्थापक, आफैमा एक्लै मान्छे एउटा आन्दोलन, एउटै मान्छे एउटा चेतनाको महान झङ्कार बोकेर आएको हाम्रो हर्क साम्पाङज्यू यहाँ हुनुहुन्छ। उहाँहरूले जे स्थापित गर्न खोज्दै हुनुहुन्छ त्यसमा कतिपयका होलान् विमतिहरू, कतिपयका गुनासाहरू होलान्। अहिले हामीले ती कमी कमजोरी इत्यादि सबैसँग हुन्छन्, मान्छेमा कमजोरीहरू हुन्छन्, मसँग पनि छन्। त्यसलाई मैले आत्मालोचित हुन्छु, मैले त्यसमा माफी माग्छु, मैले त्यसमा सुधारका लागि यहाँहरूबाट अपेक्षा गर्छु। उहाँहरूले भन्दै आउनु भएको छ। केही केही कुराहरू होलान् व्यक्तिगत रूपमा, ती विषयहरू गौण हुन्। एउटै कुरा हो कि साँच्चै यहाँका नागरिकहरूलाई 50% अहिले उठाउँदै आएको बढेको कर म 35 दिनभित्रमा कम्तीमा 30%मा झार्नेछु। उहाँले यो पहिलो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। 35 दिनभित्र भन्नुभएको छ, होइन राजमान दाइ? 35 दिनभित्रमा उहाँले 30% कर डिडक्ट गर्ने, घटाउने कुरा गर्नुभएको छ, एजेन्डा राख्नु भएको छ र आफ्नो कार्यकालभरिमा 50% कर उहाँले छुट दिने नागरिकहरूलाई यो एजेन्डा राख्नु भएको छ। उहाँले एउटा यस्तो ऐतिहासिक घोषणा गर्नुभएको छ, साँच्चै एक हिसाबले भन्ने हो भने त्यो एउटा साँच्चै धेरै ठुलो हिम्मत, धेरै ठुलो साहस, धेरै ठुलो आधार नभइकन गर्न नसकिने घोषणा गर्नुभएको छ। त्यो हो कीर्तिपुरवासीहरूलाई म निशुल्क स्वास्थ्य र शिक्षा दिन्छु, यो उहाँले घोषणा गर्नुभएको छ। अरू सामान्य घोषणाहरू म गरिरहन्न, जो एउटा मेयरले गर्ने नियमित कामहरू हो त्यो काम मेरा लागि घोषणा गरिरहनु पर्ने कामै होइन, मुख्य काम यी कामहरू हुन् उहाँले बताउँदै आउनुभएको छ। हामी कीर्तिपुरवासीहरूलाई अहिले पछिल्लो समयमा बढाइएको करमध्ये 50% कर घटाउनु पर्दैन भनेर कसैलाई लाग्छ होला र? यही घोषणा अरू कुनै दलले, कुनै उम्मेद्वारले गर्न सकेका छैनन्। त्यसका लागि आधारहरू छन्। ती आधारहरू तयार गर्नका लागि, यो घोषणा गर्नका लागि उहाँले धेरै लामो छलफल गर्नुभएको छ, धेरै विमर्शहरू गर्नुभएको छ। विज्ञहरूसँग पटक पटक उहाँले विश्लेषणका आधारमा मलाई प्रस्तुत गर्नुहोस् कसरी सकिन्छ, उहाँले एउटा प्रतिबद्धता यत्तिकै जनाउनु भएको छैन। हामी पनि त्यसमा सँगसँगै छौँ। अहिले उहाँलाई म यहीँ देखिरहेको छु, मैले धेरै चिन्छु। एमालेको तर्फबाट वडाध्यक्ष भइसकेका, काङ्ग्रेसको तर्फबाट भइसकेका, अरू दलहरूको यहाँको स्थानीय कमिटीमा रहनुभएका साथीहरू पनि मैले देखिरहेको छु। अस्तिको पटक मैले नामै उल्लेख गरेर भनेको थिएँ, स्वागतजी नामै चाहिँ नभनिदिनु होला, हामी उहाँकै प्रचार गर्दै हिँडिरहेका छौँ उहाँहरूले भन्नुभएको थियो। त्यति इमान्दारिता कायम राख्छु र अहिले सबै दलहरूको उहाँलाई समर्थन छ। रासोपाले औपचारिक रूपमा यस पूर्व यसै मञ्चमा आएर काठमाडौँ जिल्लाको सभापतिले औपचारिक रूपमा समर्थन गरिसक्नु भएको छ। सबै दलहरूबाट उहाँलाई समर्थन छ। उहाँहरूलाई नै पनि विश्वास छैन कि आफ्नो दलको तर्फबाट हामीले जिताएको उम्मेद्वारले यी कामहरू गर्न सक्ला, यति मानवीय सेवामा खट्न सक्ला, विश्वास छैन। त्यसैले उहाँहरूले साँच्चै एउटा समर्थन व्यवहारमा जनाउनु भएको छ। अब अर्को कुरा मैले अघि बताएको थिएँ कि उहाँहरूको मनी अवधि आज राति 12 बजेदेखि सुरु हुँदैछ। तपाईँहरू कहाँ आउनुहोला, पैसा पनि दिनुहोला, विभिन्न प्रलोभन धाक धम्की पनि दिनुहोला। साथीहरू किञ्चित पनि हिम्मत नहार्नुहोला। हामी कानुन व्यवसायीहरू, हामी अधिकार कर्मीहरू, हामी अभियन्ताहरू तपाईँहरूको साथमा छौँ। कहीँ कतै कसैले सानो पनि कुनै धाक धम्की तपाईँलाई दियो भने सोझो हामीसँग सम्पर्क गर्नुहोला। हामी ठाउँको ठाउँ ठिक लगाउनेछौँ, हामी ठाउँको ठाउँ ठिक लगाउनेछौँ। तपाईँहरू किञ्चित आफ्नो अडानबाट दायाँ बायाँ नगर्नुहोला। हामीले उहाँहरूले दिनुभयो भने नलिनुहोस् भन्दैनौँ, लिइदिनुहोस्, केही फरक परेन। बाँड्ने पैसा कहाँबाट आइरहेको छ? त्यो अहिलेसम्म शोषण गरेको भ्रष्टाचारको पैसा आइरहेको छ उहाँहरूलाई। राजमान मानवज्यूको सवालमा मैले पहिला पनि बताएको छु कि उहाँ एउटा बैठक भत्ता लिन कमिसन कुनै एउटा योजनाबाट पालिकाको लिनका लागि भनेर महानगर यो हाम्रो कीर्तिपुर नगरपालिकाको मेयर भइरहन जरुरी पर्ने मान्छे होइन। साम्पत्तिक हिसाबले पनि, आर्थिक हिसाबले पनि अधिकांश नेपाली भन्दा असाध्यै उपल्लो तहको उहाँको हैसियत छ। यो सम्पत्ति विवरण यहाँ प्रस्तुत गरिरहनु पर्दैन, यहाँहरूलाई थाहा छ।
यसकारण उहाँको जीवन अहिलेसम्म यत्रो 16 वर्षसम्म जनताको सेवा गरेर बितेको छ। अहिले हामीले अरू धेरै कुराहरू गर्न जरुरी छैन। खालि यो पटक आज 12 बजे भन्दा पूर्व म यहाँ हुने सबै साथीहरूलाई विनम्रतापूर्वक निवेदन गर्छु, उहाँहरूले अन्य हत्कण्डाहरू अपनाउनुहुन्छ। आज यहाँहरूले यो कार्यक्रम सकिने बित्तिकै सबैले कम्तीमा एउटा पोस्ट राखिदिनुहोस् राजमान मानवज्यूको। मैले राख्दै आएको छु, आज बेलुका म कम्तीमा 10वटा चाहिँ राख्नेछु। म यहाँहरूलाई निवेदन गर्छु, कृपया राखिदिनु होला। मैले चुनाव लड्दाखेरि एउटा अनुभव गरेको छु, एउटा सेल्फी चाहिँ खिचिहालौँ, भोलि राजमान मानवज्यू मेयर भएपछि पोस्ट गर्न काम लाग्छ भनेर अहिले लुकाएर राखेका छन् मोबाइलमा, अहिले लुकाएर राखेका छन्। धेरै मान्छे यहाँ त्यस्ता छन्। त्यस्ता कायरहरू कपुतहरू हुन् यो देशका, जो त्यति हिम्मत गर्न सक्दैन। जितिहाल्यो भने चाहिँ अनि हिजो सँगै थिएँ भनेर पोस्ट गर्नका लागि राखिरहेका छन्। कृपया पोस्ट गर्नुहोला, तर आज नै 12 बजेभन्दा अगाडि गर्नु पर्यो। सम्भव छ भने अहिले यहाँहरूको नेट छ भने मोबाइलमा आजै गर्नुहोस्। यहाँ अरू धेरै कुरा गर्नै जरुरी छैन। सञ्चारकर्मी साथीहरू कृपया भरे 12 बजे पछि यहाँहरूले अपलोड गर्नुभयो भने खास गरिकन युट्युबका साथीहरू र अरू साना भनिएका सञ्चार माध्यमहरूलाई तुरुन्तै प्रेस काउन्सिल भन्ने एमालेको एउटा भ्रातृ सङ्गठन छ, त्यसले तपाईँलाई पुर्जी काटिहाल्छ, त्यसले पुर्जी काटिहाल्छ। यसैले त्यो 12 बजेभन्दा अगाडि पोस्ट गर्नुहोला, अपलोड गरिदिनु होला कृपया। हामीले यो यत्तिकै एमालेको भ्रातृ सङ्गठन भनेको होइन प्रेस काउन्सिललाई। सञ्चार माध्यमहरू छन्, यहाँ देश बेच्नुपर्छ भन्नेलाई समर्थन जनाउनेहरू नभएको हुनाले ती ठुला भनिएका मेन स्ट्रिम भनिएका सञ्चार माध्यम यहाँ हुँदैनन्। उनीहरूलाई चाहिएको छ के महाकाली सन्धि गर्नेवाला, उनीहरूलाई चाहिएको छ एमसीसी गर्नेवाला, उनीहरूलाई चाहिएको छ नेपाल र नेपालीलाई तेजोवध गर्ने, नेपालको शिर विदेशी सामु झुकाइरहने त्यस्ताहरू चाहिएको छ। समाचार हेर्नु सबै बकम फुसे बाहेक केही छैन। हामी देशलाई माया गर्ने, जनतालाई माया गर्ने सञ्चारकर्मीहरू यहाँ देखिरहेका छौँ। मेन स्ट्रिम भनिएका मूलधारका सञ्चार माध्यम भनिएकाहरूको काम एउटै छ, साँचो समाचार लुकाउने अनि विदेशी दलालहरूका मात्रै केही भाषण भूषणहरू राखिराख्ने। अहिले तपाईँले खास समाचार के हो भनेर हेर्नका लागि मूलधारको भनिएको सञ्चार माध्यम हेर्नुभयो भने केही पनि थाहा हुँदैन, त्यहाँ केही थाहा हुँदैन। फलानु विदेश जानुभयो, अर्को फर्किनु भयो, अर्कोको विश्वासको मत, अर्कोको अविश्वास, फलानु चाहिँ मन्त्री पार्टीको मान्छे भएको हुनाले उहाँलाई चाहिँ मुद्दा फिर्ता, अनि सर्वसाधारणलाई चाहिँ हत्कडी लगाएर जेल। यो बाहेक केही सुनिन्न। यसैले साँचो जनताको आवाज बोक्ने भोइस अफ the voiceless भनिएका सञ्चार माध्यमका साथीहरू यहाँ हुनुहुन्छ। म विनम्रतापूर्वक आज नै 12 बजे पूर्व अपलोड गरिदिन आग्रह गर्छु र अन्त्यमा विनम्रतापूर्वक निवेदन गर्छु कि हाम्रो वडाध्यक्षको उम्मेद्वार अर्जुन महर्जनज्यू चुनाव चिन्ह छ सिलिन्डर, ग्यास सिलिन्डरमा, र त्यसै गरी यो छोराछोरी चुनाव चिन्हमा मतदान गर्नका लागि अरूहरूलाई पनि भन्नका लागि विनम्रतापूर्वक निवेदन गर्छु। छोराछोरी चुनाव चिन्ह आफैमा एउटा सङ्केतक हो। तपाईँले आफ्नो छोराछोरीको भविष्यका लागि मत हाल्दै हुनुहुन्छ, तपाईँले मतदान गर्दै हुनुहुन्न, तपाईँले मताधिकार प्रयोग गर्दै हुनुहुन्छ। दान गरेको कुरा चाहिँ मैले दान गरेको चिज के गर्दैछस् भनेर सोध्न मिल्दैन। ब्राह्मणहरूलाई गौदान गर्छन् नि, यहाँ ब्राह्मण क्षेत्री साथीहरू पनि देखिरहेको छु, तपाईँहरूले गौदान पनि गर्नुहुन्छ। त्यो गौदान गरेपछि मैले दान गरेको गाईले कति दुध दिँदैछ हँ भनेर सोध्न मिल्दैन गएर, बुझ्नु भएन? मैले चाहिँ गौदान गरेँ भने मैले दान गरेको गाईको दुध हालेको चिया पनि खान्न म, दान भनेको त्यस्तो हुन्छ। त्यसैले हामीले मत हालेको मान्छे जो हुन्छ नि, मैले मत हालेको मान्छे के गर्दैछ हँ भनेर नसोध्नलाई दान गर्ने होइन, मतदान गर्ने नै होइन, मताधिकार प्रयोग गर्ने हो। हामी इतिहासमा पहिलो पटक आफ्नो मतको अधिकार प्रयोग गर्दैछौँ। त्यो अधिकार प्रयोग गर्ने भएको हुनाले हामी स्वतन्त्र भएर मताधिकार प्रयोग गर्दैछौँ। यसैले दलका साथीहरू विनम्रतापूर्वक अमलेख गर्नुहोस् आफूलाई, फ्री गर्नुहोस् आफूलाई, इन्डिपेन्डेन्ट गराउनुहोस् आफूलाई, डिपेन्डेन्ट नबनाउनुहोस् दलसँग। र तपाईँ केवल कार्यकर्ता मात्रै नरहनुहोस्। यो कार्यकर्ता भन्ने जात चाहिँ फेरि अचम्मको हुँदो रहेछ। बाँदर जाति विकसित भएर मान्छे भइसक्यो, कार्यकर्ता कहिल्यै मान्छे हुन सकेन। कार्यकर्ताबाट तपाईँ मान्छे हुनुहोस्, तपाईँ स्वतन्त्र हुनुहोस् र मतदान गर्नुहोस् आफ्नो छोराछोरीको भविष्यलाई। र छोराछोरी चिन्ह मत जुन छ राजमान मानवज्यूको केटाकेटी मात्रै होइन, छोराछोरीको सङ्केतक हो यो। केटा र केटी मात्रै होइन, तपाईँ हाम्रा सन्तानहरू हुन्। यो सन्तान भविष्य सम्झिएर मत प्रयोग गर्ने बेलामा आफ्ना छोराछोरीको अनुहार सम्झिएर, छोराछोरीको भविष्य सम्झिएर छोराछोरी चिन्हमा मत प्रयोग गर्नका लागि म विनम्रतापूर्वक निवेदन गर्छु। म सबैभन्दा महत्त्वपूर्ण रूपमा फेरि पनि दोहोऱ्याउँछु, कृपया आज 12 बजे पूर्व यहाँ हुने सबै साथीहरूले पोस्ट गरिदिनु होला। नगर्नेहरूको चाहिँ म अनुहार सम्झन चाहन्छु। धन्यवाद।
धन्यवाद छ स्वागत मालजी।
अले मञ्चय् आसीनपिं फुक्क महानुभावपिन्त ज्वजलपा, अले छिकपिं फुक्क जनतायात, अले पत्रकारतय्त नं यक्व यक्व सुभाय्। हस्, नमस्ते। सबै यहाँ पाल्नुहुने प्रिय कीर्तिपुरका मतदाताहरू, नेपालभरिबाट आज यो कीर्तिपुरको चुनावलाई आफ्नो चुनावको रूपमा ठान्दै यो नेपालको चुनाव एउटा स्वतन्त्र र दलहरू बीचको लडाइँको रूपमा आज कीर्तिपुरको चाहिँ चुनाव हुन गइरहेका छन्। र यस सभामा सम्पूर्ण नेपालबाट यो कीर्तिपुरमा स्वतन्त्र र राजमान मानवलाई जिताउनको लागि आज मेचीदेखि महाकालीसम्म यो हजुरहरूले जो यो स्टेजमा बसिरहनुभएका तपाईँ यहाँ मेरो लागि चाहिँ जुन आज चाहिँ यहाँ जुलुसमा अथवा घर दैलोमा अथवा तपाईँ सम्पूर्ण यो आमसभामा पनि यहाँको मात्र होइन नेपालभरिका जनताहरू यहाँ उपस्थित भएका छन्। ती महान जनताहरूलाई मेरो भित्री मनदेखि नमस्ते, ज्वजलपा। म धेरै बोल्ने मान्छे त होइन, तर म उम्मेदवार भएको कारणले केही केही मैले चाहिँ बोल्नुपर्ने आवश्यकता छ। र म हजुरहरू सबैलाई एक किसिमले यो चुनाव मलाई गजबको लागेको छ। चुनाव भनेको के भन्दाखेरि म यसपालि चुनावमा उठ्दाखेरि चुनावको बारेमा थाहा भयो। चुनाव भनेको एक किसिमको चाहिँ साह्रै नै एउटा चाहिँ आफ्नो नगरभित्र अथवा आफू क्षेत्रभित्र अथवा गाउँभित्र त्यहाँ चुनाव लड्यो भने त्यहाँको जनताको बारेमा सबै थाहा पाउने एउटा चाहिँ प्रकृति रहेछ। किन भन्दाखेरि म धेरै 1700-1800 घरमा पसेँ। 1700-1800 घरमा पस्दाखेरि त्यहाँ जनताको आवश्यकता, जनताको समस्या, उहाँको घरको चाहिँ भित्री सजावट, बाहिर उहाँहरूको बाटोको बारेमा अथवा उहाँहरूको चाहिँ पानीको बारेमा, ढलको बारेमा, खेतीको बारेमा, रोजगार बेरोजगार सबै चाहिँ जनताहरूको चाहिँ थाहा पाउने एउटा चाहिँ यो चाहिँ चुनाव चाहिँ प्रक्रिया रहेछ। त्यसकारण चुनाव हामीले नबुझेको रहेछ। चुनावलाई चाहिँ सबैले उपयोग गर्नुपर्छ। किन भन्दाखेरि आफूलाई एक किसिमको नगरको चाहिँ जानकारी हुने भएको कारणले यसलाई चाहिँ हामी सबैले चुनावमा कोही पनि डराउनु हुँदैन। जनताको अभिमत, जनताले तपाईँलाई कुन किसिमले मूल्याङ्कन गरेको हुन्छ ती सबै थाहा पाउने एउटा मेथड चुनाव हो।
त्यसकारण म चाहिँ चुनावलाई चाहिँ धेरै चाहिँ मैले चाहिँ राम्रो र खुसी मानेका छौँ र जनताको ती सबै समस्याहरू म चाहिँ कहिल्यै जीवनमा समस्या भनेर मैले कहिले चाहिँ थाहा भएको छैन। मैले समस्या कहिले भन्दिनँ, म सोलुसन भन्छु। यो यसमा हामीले धेरै चाहिँ समाजका तपाईँ जनताहरूले आज चिया पसलमा बस्दाखेरि पनि, भोजमा अथवा साथीहरू जो बस्दाखेरि पनि कुरा गर्दाखेरि नेपालको बारे अथवा राजनीति बारे अथवा सामाजिक बारे चाहिँ हजुर कुरा गर्दाखेरि एउटा नेगेटिभ रूपमा यो नेताले यसो गरेन, हाम्रो समाज यस्तो बनेन र तपाईँहरू एक किसिमले चाहिँ निराश भएको छ। यो अहिले मात्र निराश भएको होइन कि तपाईँ प्रत्येक वर्ष नै निराश भएको छ। अहिले आएर हजुरहरू झनै चाहिँ निराश र युवाहरू त एक किसिमले निराश भएर यो देशमा हामीले केही गर्न सकिन्न, हामीलाई केही अवसर पाइँदैन भन्ने सोचले चाहिँ आज युवाहरू सबै नै धेरैभन्दा धेरै नै विदेशिएका छन्। त्यसकारण यो चुनाव भनेको ती सबै चिजको समाधान हो। हजुर, यो हामीले अब ढलको समस्या भन्यो, पानीको समस्या भन्यो, ती सबै चिज चाहिँ आजकोसम्म चाहिँ जनप्रतिनिधिहरूले त्यो जनताको समस्यालाई चाहिँ आफ्नो समस्यामा को रूपमा नलिएको कारणले आफूले चुनावमा जुन बाचा गर्नुभयो त्यसलाई उहाँहरूले चाहिँ मनन नगरेको कारणले उहाँहरूले एक किसिमले जनताहरूसँग बाचा गर्छ, त्यो एउटा चाहिँ देखावटी मात्र भएको कारणले आज जनताहरू एक किसिमले चुनावबाट चाहिँ थाकेको अवस्था छ। किन भन्दाखेरि उहाँले 34 वर्ष यो पार्टीहरूलाई, तिनवटा पार्टी काङ्ग्रेस, एमाले, माओवादीलाई दियो, तर उहाँहरूले जनताको विश्वास, जुन जनताले उहाँहरूले चाहिँ निरन्तर विश्वास गरिराखेर पनि उहाँहरूले चाहिँ जनतालाई विश्वास गरेन। उहाँहरूले एक किसिमले उहाँहरूको आफ्नो गुटको मान्छे अथवा उहाँहरूको आफ्नो भन्ने मान्छेहरूको लागि मात्र उहाँहरूले चाहिँ समस्याको बारेमा मात्र उहाँले सोच्नुभयो, उहाँहरूलाई मात्र उठाउने चाहिँ सोच्नुभयो। त्यसकारण जनता चाहिँ चुनावदेखि चाहिँ थाकिएको, चुनावलाई एउटा अविश्वासको रूपमा चाहिँ जनताले जे गरे पनि जो आए पनि हामी चाहिँ यो जनता सधैँ नै समस्यामा रहिरहने भन्ने चाहिँ जनताको अहिलेको चाहिँ मनोधारणा छ। म त्यही चिजलाई चिर्नको लागि मैले त्यसै कारण हजुरलाई भनेको छु। अघि हाम्रो चाहिँ स्वागत नेपालजीले भन्नुभयो, मैले चाहिँ 35 दिनभित्र यदि जनताको आजको अवस्थामा जो तपाईँहरू कुरा गरिरहँदाखेरि एउटा निराशाको कुरा गरिन्छ, यदि तपाईँहरूलाई चाहिँ 35 दिनभित्र यो किर्तिपुर नगरका जनताहरू, काठमाडौँका जनताहरू, नेपालका जनताहरू सबैलाई नै एउटा आशा जगाउने किसिमले काम गर्छु। म तपाईँको जितेको मिनटदेखि नै, हुन त म सधैँ नै समाजमा चाहिँ यो काम गरिरहने र मलाई यो मेयर भनेको ठुलो कुरा पनि होइन। मेयर भनेको चाहिँ कस्तो भन्दाखेरि अरूलाई चाहिँ सुविधाको लागि चाहिँ ठुलो कुरा हुनसक्छ, तर मेरो लागि कुनै सुविधा भनेको केही आवश्यक पनि छैन। हजुरहरूलाई मेरो चाहिँ सबै चिज पनि थाहा छ। म सधैँ चाहिँ यही ड्रेस लाउने मान्छेलाई, यही ब्रस बोक्ने मान्छेलाई कुनै सुविधा मलाई चाहिँ आवश्यकता छैन। म कुनै पनि सुविधालाई त्यो व्यवस्था गरी हजुरहरूको चाहिँ जुन समस्या छ ती समस्याहरूलाई एक वर्षभित्र मैले यो चाहिँ व्यक्तिगत समस्या होइन, सामाजिक समस्या। आज नेपालको अवस्था हेर्ने हो भने तपाईँ हामी घरमा चाहिँ आनन्दसँग चाहिँ निदाउन सकिन्छ, तर समाजमा आएपछि त्यहाँको अव्यवस्था, त्यहाँको फोहोर, त्यहाँको चाहिँ जस्तै यही तारहरू सबै चिज चाहिँ तपाईँको चाहिँ वातावरण पोल्युसनदेखि यो सबै चाहिँ तपाईँ एक किसिमले नेपाल संसारकै कहिलेकाहीँ चाहिँ पोल्युटेड सहर यो काठमाडौँ सिटी हुन्छ नि, ती सबै चाहिँ चिज चाहिँ एक किसिमले आज सरकारले त्यसलाई वास्ता नगरेको कारणले, त्यसलाई कुनै व्यवस्था नगरेको कारणले वर्षमा हामीले चाहिँ न्युजमा सुन्ने गर्छौँ नेपाल संसारकै एक किसिमले चाहिँ पोल्युटेड सहर भनेर पनि भएछ, फोहोर सहर पनि भएछ, अव्यवस्थित सहर पनि भएछ, गरिब सहर गरिब देश पनि भएछ। त्यसकारण यसलाई समाधान गर्ने उपाय छ। यसलाई समाधान कसरी गर्ने भन्दाखेरि तपाईँ हामी सबैले देखेका छौँ, लहनामा अथवा ठामबाल टोलमा मैले सबै ठाउँमा भन्ने गरेका छौँ, त्यहाँ कोही बेरोजगार छैन, त्यहाँ कुनै फोहोर छैन, त्यहाँ कुनै अव्यवस्थित छैन। भनेपछि त्यो ठाउँमा चाहिँ गर्न सकिने, मेरो टोलमा चाहिँ गर्न सकिने चिज यो किर्तिपुरभरि किन गर्न सकिँदैन? त्यही मेथड हो। त्यसकारण त्यो ठुलो समस्या, त्यो ठुलो विषय होइन। र हजुर यहाँ अहिलेको अवस्थामा यो किर्तिपुर नगरपालिकामा 1 अरब चान्चुन बजेट छ भन्छन्, हामीले कहिले कति पैसाको काम भयो भनेर अहिलेसम्म थाहा छैन। उहाँहरूले काम चाहिँ भयो भन्छ, काम कुनै चिज चाहिँ एक किसिमको अधुरो, कुनै किसिम चाहिँ एक किसिमको समाजमा आवश्यक भन्दा पनि अनावश्यक चिजहरू पनि उहाँहरूले बजेट चाहिँ लगानी गरेका छौँ। त्यसकारण ती अनावश्यक परियोजनाहरू म कुनै एउटा पनि गर्दिनँ हजुर। यो सामाजिक रूपमा आवश्यक हाम्रो लागि तत्कालको लागि म 20 वर्षको पछिको सोचेर अहिले बनाउने होइन। अहिले हाम्रो नेपालको कन्टेक्स्टमा हाम्रो समाजको चाहिँ के छ भन्दाखेरि तुरुन्तै तत्कालै तपाईँलाई चाहिँ चेन्ज गर्न सक्यो भने अथवा व्यवस्थापन गर्न सक्यो भने मात्रै तपाईँले चाहिँ विकास चाहिँ देखिने भएको कारणले मैले तपाईँहरूलाई चाहिँ यही कुरा भनेको कि 35 दिनभित्र म तपाईँको यो समाजलाई एउटा तपाईँहरूलाई नसोचेकै मैले भन्ने गरेका छौँ। मैले कस्तो भन्दाखेरि 2 महिनाको कार्यकालमा चाहिँ एउटा चाहिँ सहभागिता भनेका छौँ जनताको, एउटा चाहिँ सेक्रिफाइस भनेका छौँ, एउटा तपाईँहरूलाई चाहिँ प्रशंसा यो 2 महिनाको कार्यकालमा गर्ने भनेर भनेका छौँ नि। त्यसकारण तपाईँहरूले पनि यो सोच्नुहोस्, यो 2 महिनामा हामीले यो नगरपालिका बनाउनको लागि म जितेपछि मैले जुन तपाईँहरूले चाहिँ सांस्कृतिक सहर बनाउने भनेका छौँ, त्यो सांस्कृतिक सहर भनेको एक किसिमको चाहिँ यो तपाईँहरूले चाहिँ कसैले हाम्रो कल्चर हाम्रो संस्कृति थाहा भएर पनि यसलाई चाहिँ कुन रूपमा चाहिँ डिजाइन गर्ने भनेर कसैले यसमा चाहिँ ल्याएको छैन। हाम्रो किर्तिपुर सांस्कृतिक सहर भन्छ, कल्चर सिटी भन्छ, तर यो कुन किसिमको संस्कृति हो, कुन किसिमको कल्चर हो, कुन किसिमको सम्पदा हो, कुन किसिमको रिचुअल्स हो, ती सबै चिजलाई हामीले चाहिँ बुझ्न सक्यो भने, त्यसलाई चाहिँ एक किसिमले चाहिँ वर्णन गर्न सक्यो भने, त्यसलाई एउटा चाहिँ सबैलाई देखाउन सक्यो भने, यसलाई चाहिँ व्यवस्थित रूपमा प्रस्तुत गर्न सक्यो भने त्यो संसारकै नमुना सहर बन्छ। अहिलेसम्म संसारमा कुनै पनि ठाउँमा यस्तो चाहिँ सांस्कृतिक सहर छैन जहाँ किर्तिपुर सधैँ चाहिँ संस्कृतिले भरिएको, यो काठमाडौँ भ्याली सधैँ नै संस्कृतिले भरिएको, 365 नै कल्चर चाहिँ भइरहने यो चाहिँ सहरमा। त्यसकारण यसलाई सरकार, हामी जनताहरूले पनि यसलाई चाहिँ व्यवस्थित गर्न नसकेको, नबुझेको कारणले हामी जात्रा मान्छौँ एक दिन, त्यसपछि त्यो जात्रा 364 दिन चाहिँ बिर्सिन्छौँ र हामी रिचुअल्सहरू चाहिँ सम्झिन्छौँ त्यो एक दिन मात्र, अरू दिन चाहिँ हामी बिर्सिने गर्छौँ। तर म चाहिँ यो 365 दिनै सम्झिने गरी यो सहरलाई चाहिँ जात्राको सहर बनाउने हो। यो 365 दिनै यो महोत्सवको सिटी बनाउने हो। हजुरहरूले चाहिँ मैले चाहिँ 67 सालमा 5 दिन महोत्सव गर्दाखेरि किर्तिपुरका कोही जनताको चाहिँ फुर्सद थिएन। त्यस बेला सबै जनताको चाहिँ भ्याइ नभ्याइ बिहानैदेखि हामी बाजा बजाउनेहरू, वो पकाउनेहरू अथवा यहाँ कुनै चिज गर्नेहरू चाहिँ सबै चाहिँ हामी त्यस बेला चाहिँ बिहानैदेखि चाहिँ लागेका थियौँ। त्यो हाम्रो उदाहरण छ। त्यसकारण यस्तो सहर बनाउन सकिन्छ यो काठमाडौँ। यो सधैँ नै यो म्युजियम नै हो हजुरको। जस्तै तपाईँ लहनामा आयो, अहिले पनि तपाईँलाई म्युजियम जस्तै छ नि, छैन? यो त्यही डिजाइन चाहिँ यो किर्तिपुरभरि होल ठाउँमा गऱ्यो भने, यो मैले भनेको छु किर्तिपुर, नगाउँ, पाङ्गा, चोबार, भाजङ्गल, इटागोल भनेर ती ठाउँमा सबै चाहिँ त्यस्तो चाहिँ बनाइदियो भने यो किर्तिपुर सधैँ नै चाहिँ फेस्टिभल सहर हुन्छ। त्यो फेस्टिभल भयो भने तपाईँहरूले चाहिँ पहिला मलाई भनेको पनि थियो 67 सालमा यो जापान चल्यो हाम्रो यो किर्तिपुरलाई चाहिँ 2 इन्च चाहिँ यो तल पार्यो भनेर चाहिँ तपाईँहरूलाई भनेको थियो त्यस बेला चाहिँ, किनभने त्यत्तिका मान्छे आएको थियो कि किर्तिपुरमा पाइला राख्ने ठाउँ नै त्यस बेला थिएन। त्यो आइडियाहरू मसँग छ, मैले त्यो चिज त सबै गरिसकेको हो नि, तपाईँहरूले हेरिसकेको हो नि। र अर्को चाहिँ तपाईँको यही ग चाहिँ तपाईँको चाहिँ सबैले चाहिँ कसले यो चाहिँ हाम्रो डम्पिङ साइट सफा गर्छ भनेर तपाईँ सबै त्यस बेला चाहिँ क्वेसन गर्थ्यो। नगरपालिकाले पनि गरेन, कुनै संस्थाले पनि गरेन, कसैले गरेन भन्थ्यो। तर यहाँको चाहिँ महिला समूहको सबैको एउटा चाहिँ सहयोग, उहाँको सहभागितामा त्यो एक दिनमा एक घन्टामा त्यस्तो चाहिँ कसैले हटाउन नसकिने, कहिले चाहिँ सफा नहुने भनेर तपाईँले सोचेको ठाउँ पनि यो चाहिँ सफल भएको छ। त्यसकारण म यति मात्र होइन, तपाईँहरूलाई धेरैभन्दा धेरै नै यो किर्तिपुरको कुनै पनि सांस्कृतिक कार्यक्रम अथवा कुनै पनि त्यस्तो कार्यक्रममा म सधैँ जस्तै चाहिँ गरिरहन्छु। लहना बनाएदेखि यतिका चाहिँ तपाईँहरूको चाहिँ किर्तिपुर भनेर आज चाहिँ पहिला चाहिँ किर्तिपुर बाघभैरव, चिलन्चो, उमामेश्वरहरू चाहिँ नाम लिन्थ्यो, तर अहिले चाहिँ किर्तिपुर भन्यो भने एक किसिमको चाहिँ लहना भनेर चाहिँ नाम लिने चाहिँ गरेका छन्। ती लहनाले चाहिँ आज विश्वभरि नै किर्तिपुरलाई चिनाएका छन्। त्यसकारण म तपाईँहरूलाई चाहिँ किन भन्दाखेरि यी चिजहरू गर्न सकिने, यो मैले गरी पनि सकिएको मेरो ठाउँमा म अध्यक्ष भएको कारणले। यदि म मेयर भयो भने त यहाँको पनि त अध्यक्ष हुने हो, सबै ठाउँको अध्यक्ष हुने हो। मेरो जिम्मेवारी नै कस्तो भन्दाखेरि लहनामा चाहिँ आफू अध्यक्ष भएकोमा चाहिँ त्यस्तो बनाउने, अनि यहाँ नबनाइकन मेरो हुन्छ, त्यसकारण यहाँ नबनाइकन पनि हुँदैन। म मेयर भयो भने यहाँ पनि एक किसिमले अझ मैले सोचेको तपाईँहरूले सोचे भन्दा यो ठाउँ चाहिँ गजबको बन्छ। हजुर, सायद किर्तिपुरको सबभन्दा राम्रो ठाउँ यो हुनसक्छ। किन भन्दाखेरि सबभन्दा किर्तिपुरमा चाहिँ कल्चर छ भने यही ठाउँमा छ। यो चाहिँ किर्तिपुरको कल्चर सिटी राजधानी हो किर्तिपुर नगरपालिकाको यो ठाउँ। त्यसकारण यसलाई हामीले चाहिँ जुन किसिमले अव्यवस्थित गरेका छौँ ती अव्यवस्थितहरूलाई सबैलाई व्यवस्थित गर्ने एउटा चाहिँ मैले चाहिँ ट्याङ्ला फाँट, ढपा फाँट, यो चाहिँ मग फाँट, तपाईँ चाहिँ पुष्पलाल, सबै ठाउँहरू, टौडहरू, क्वारोहरू, ती सबै ठाउँमा एक किसिमले चाहिँ मैले त्यो अहिले जुन बाँझो जमिनहरू छन् ती बाँझो जमिनहरू सबैमा चाहिँ म त्यहाँ जग्गा धनीहरूलाई कुरा गरेर उहाँहरूलाई चाहिँ कहिले उहाँहरूसँग उहाँहरूको कार्य चाहिँ गर्ने हो, घर बनाउने कहिले हो, अथवा उहाँहरूले चाहिँ खेती कार्य कहिले गर्ने, त्यो नगरुन्जेलसम्म सम्पूर्ण किर्तिपुरवासीलाई अथवा काम नभएका किर्तिपुरका जनताहरूलाई त्यहाँ चाहिँ फुल खेती गराउने भनेको अर्थ अहिलेको अवस्थामा नेपालमा फुल खेती पनि एक किसिमको साह्रै नै यो नयाँ र एकदम कम मात्र तपाईँहरूको लगानीमा यो व्यवसाय गर्न सकिने भएको कारणले त्यसलाई चाहिँ एक किसिमको चाहिँ नयाँ चाहिँ हाम्रो चाहिँ रोजगारीको रूपमा, जस्तै लहनाले गर्दाखेरि एक किसिमले किर्तिपुरको चाहिँ नयाँ रोजगारीको रूपमा चाहिँ तपाईँहरूले रेस्टुरेन्ट अथवा नेवा नसा टोसा भनेर चाहिँ तपाईँहरूले सबैले अब एउटा हब भएछ। यो अब चाहिँ म मेयर भएपछि सम्पूर्ण विश्वकै एउटा चाहिँ सांस्कृतिक यो भिजिट गर्ने यो हब बन्छ। र म त्यो सहर बनेपछि मैले तपाईँहरूलाई भनेको छु दिनको कम्तीमा 20,000 मान्छे ल्याउने विदेशी तथा आन्तरिक पर्यटक भनेर भनेका छौँ। म यो मैले कल्पना गरेको चाहिँ सिटीमा त्यो सिटी बनेपछि मैले दैनिकी 3,000 अहिलेको चाहिँ जुन नेपालको कन्टेस्टमा चाहिँ 11 लाख जति 12 लाख जति चाहिँ विदेशी पर्यटक आउँछ, यदि यो हाम्रो किर्तिपुर नगर एक वर्षमा चाहिँ सांस्कृतिक सहर बनिसकेपछि यो नेपालमा 20-22 लाख चाहिँ पर्यटक आउँछ, ल्याउन सकिन्छ भन्ने सोचले चाहिँ म यो चाहिँ नगरपालिकामा चाहिँ उठेका हुँ। म त्यसै चाहिँ।